तपाईँहरूले मलाई समय दिनुभयो भने मैले जान्ने कुरा सेयर गर्न पाएँ र तपाईँहरूबाट पनि मैले धेरै कुरा पाएको छु क्या, होइन। सबैभन्दा पहिला आयोजक टिम हाम्रो हिरा म्याम, नामै पनि हेर्नुहोस् त, यहाँभित्र बन्नुपर्ने पनि हिरा नै हो क्या है।
आवाज आउँछ।
हजुर, अब हिरा म्यामलाई विशेष हजुरहरूको तालीले सम्मान गरिदिनुहोस्। अनि त्यसको साथैमा हाम्रो यहाँ भद्र भलाद्मी पनि हुनुहुन्छ, जुन तपाईँ हामी शनिबारको दिनलाई चाहिँ व्यस्तताको बावजुद पनि थोरै सङ्ख्यामा भए पनि हामीले समय दियौँ र उहाँहरूलाई पनि तपाईँ हामीले आफ्नो आफ्नो तालीले सम्मान गरिदिनुहोस्। र सल्यानमा चाहिँ हाम्रो डिरेक्सन भित्राउने हाम्रो केही दिनपछिको हुनहार लिडर र डायमन्ड सर हुनुहुन्छ, रामबहादुर डिसी सर, उहाँलाई पनि विशेष म हजुरहरूको तालीले सम्मान गराउन चाहन्छु। आज हामी पूर्व मेचीदेखि पश्चिम महाकाली र विश्वभरिका धेरै व्यक्तिहरूलाई चाहिँ होइन एउटा एकबुद्ध तरिकाले बनाइदिनु हुने, सिस्टम बनाइदिनु हुने हाम्रो जिउँदो भगवान दातो लिम स्याउजिन, हेर्नुहोस् है, यहाँनिर हुनुहुन्छ दातो लिम स्याउजिन, जसले तपाईँ हामीलाई चाहिँ एउटा सिस्टम बनाइदिनु भयो, जस कारणले त्यही सिस्टमका कारणले तपाईँ हामी आज यहाँ यस हलभित्र छौँ क्या। उहाँहरू सबैजनालाई आफ्नो तालीले सम्मान गराउन चाहन्छु। म तपाईँहरूलाई एउटा कविता भन्न चाहन्छु है, पक्कै पनि तपाईँहरूले चाहिँ ख्याल गर्नुहुनेछ। लक्ष्य बिनाको मानिसै हुन्न, लक्ष्य भएकै हुन्छ। लक्ष्य बिनाको मानिसै हुन्न, लक्ष्य भएकै हुन्छ। लक्ष्य बिनाको मानिस जगतमा कामै नलाग्ने हुन्छ। एक लक्ष्य होस्, दुई लक्ष्य होस्, लक्ष्य भएकै हुन्छ। लक्ष्य बिनाको मानिस जगतमा बानर जस्तै हुन्छ। त्यो भएर हाम्रो हरेकको एउटा लक्ष्य छ, तर हामीले त्यसलाई प्राप्तिको लागि चाहिँ के गर्दैनौँ भन्दाखेरि पिछा गर्दैनौँ, फलो गर्दैनौँ। आज तपाईँहरूलाई चाहिँ यदि ढाड चिलाउँछ भने पनि पिसाब नै लाग्छ भने एकछिन शान्त भएर बसिदिनुहोस्, किन भनेपछि अब यस्तो अवसर फेरि फेरि आउँदैन। अब मैले यो पहाडमा कहिले पनि हिँडेर क्या, यस्तो तपाईँको चाहिँ ओह्रालोमा झर्दाखेरि झोला त्यो 5-7 केजीको झोला हेर्नुहोस्, ओह्रालोमा झर्दाखेरि खुट्टा थरर काम्ने क्या, अब उकालो चढ्दाखेरि हिँड्नै नसकिने। अब त्यस्तो गरेर तपाईँहरूसँग एउटा आदान प्रदान गर्नको लागि यहाँसम्म आएको छु भने तपाईँहरूलाई चाहिँ चिलाउँछ, शरीर नै चिलाउँछ भने एकछिन शान्त भइदिनुहोस्, किन भनेपछि हामी शान्त भयो भने हाम्रो त्यो माहौल अनुकूल भइदिन्छ है। बाँकी रह्यो सिक्नेको कुरा, जिन्दगीमा हामीले सिक्ने कुरा कहिल्यै पनि तपाईँ हाम्रो चाहिँ अपुरो नै हुन्छ क्या है। यहाँ देखिरहेको छ, यतातिर देखिरहनु भएको छ होइन?
देखिरहेको छु। हजुर। राम्रो।
यहाँ मैले के लेखेँ देख्नुभयो? के लेखिरहेको छु?
आलु।
आलु लेख्नु भएको छ। आलु गोलो हुन्छ होइन?
हजुर।
तपाईँहरू सफल हुनु छ भने आलु भन्नुहोस् कि आलु
हजुर। आलु। कस्तो कस्तो तालो अब। आलु आलु भन्दा जान्नु तालो कस्तो पर्छ।
आलु बन्न चाहनुहुन्छ होइन? आलु बन्ने कि नबन्ने?
आलु नभन्ने।
आलु नबन्ने? ल ठिक छ।
आलु
आलु बन्नुहुन्छ कोही?
आलु नभन्ने।
ल ठिक छ। मासुमा पनि आलुलाई मिसाउँदाखेरि त्यो मासु खान लायक हुन्छ र आलुलाई मिक्स गर्न सकिन्छ हो। तपाईँ हामीले चिप्सहरू खाइरहेको छौँ, चिप्स पनि आलुकै हुन्छ। तरकारी केही पनि छैन भने त्यसमा पनि आलु हुन्छ क्या। आलु भने यस्तो तपाईँको हरेक ठाउँमा तपाईँको चाहिँ मिक्स गर्न सकिन्छ कि आलुलाई। तपाईँ हामी सक्सेस हुनु छ भने, सफल हुनु छ भने आलु बन्नुहोस्। आलु बनेपछि तपाईँ हामी पक्कै पनि सक्सेस सफल हुन्छौँ है। त्यो भएर आलु नराम्रो होइन, त्यो आलुलाई तपाईँ हाम्रो बुझाइमा जुन छ नि त्यसलाई चाहिँ भिन्नता नल्याओस् है।
त आलुको आलु हुन्छ कि भन्नु
आलु हजुर, मैले त्यही भएर
हाँसो गर्ने यो हाँसो अखाना नमर्नुपर्छ र हाँसो गर्ने बानी यो गर्ने
ठिक छ ठिक छ ठिक छ, त्यो मेटाउन गएको छ।
यताउता अङ्ग्या बिङ्ग्या बोल्ने बानी।
कस्तो चिज हो आलु, केमा ठिक हुँदैन?
हरेक ठाउँमा ठिक हुन्छ नि त।
सोच्दा ठिक, नसोच्दा आलु त आलु भयो।
अब आलु पनि बन्नुभयो होइन? कन्फर्म र कन्फ्युज तपाईँहरूले जतिले पनि हेर्नु भएको छ नि, डिएक्सनको बारेमा नबुझ्ने कतिजना हुनुहुन्छ? हात उठाउनु त, डिएक्सनको बारेमा नबुझ्ने।
खासै बुझेको छैन।
ठिक छ।
ल सबैजनालाई हजुरहरूले आफूले तालीले बजाइदिनुहोस् त। किन भन्दाखेरि अब हामी अक्सर के गर्छौँ भन्दाखेरि हामी आफ्नो कुराहरू चाहिँ भित्री मनमा लुकाउँछौँ, जस कारणले तपाईँ हामी पछि परेर आउँछौँ कि। एउटा हाम्रो वास्तविक बुझाइ हुन्छ कि कन्फर्म भनेको के हो भन्दाखेरि यो तपाईँको बुझेर बुझ्यो भन्नेमा के हुन्छ भन्दाखेरि, जस्तै मैले तपाईँलाई डिएक्सनको बारेमा भनेँ कि आज तपाईँलाई चाहिँ यहाँभित्र इन गराउने विशेष हाम्रो हिरा म्याम र साथमा रामबहादुर डाँगी सर हुनुहुन्छ हो। अब कतिले चाहिँ म डिएक्सनबाट सफल हुन्छु र मलाई यसले चाहिँ लाभ गरिरहेको छ, जस कारणले म चाहिँ भोलिको दिनमा एउटा सफल व्यक्ति बन्न चाहन्छु भनेर एउटा आफ्नो स्वइच्छाले आउनु भएको छ भने कतिपय चाहिँ बाध्यताले आउनु भएको छ कि। त्यो बाध्यताले जुन आउनु भएको छ, एउटा रिलेटिभ होला, आफन्त पर्ने होला, जुन बाध्यताले आउनु भएको छ उहाँले चाहिँ दोधारमा भएर के नबुझेर भए पनि तपाईँको चाहिँ दोधारमा भएर पनि बाध्यताले आउनु भएको छ, त्यो चाहिँ बुझे हो तर कन्फर्म होइन कि फिक्स होइन। अर्को हुन्छ तपाईँको चाहिँ यो त तपाईँको चाहिँ यो छ नि, यो हामी चाहिँ दोधारमा परिरहेको छौँ, हेर्नुहोस् तलको यो चाहिँ दोधारमा परिरहेको छु। यो कन्फर्म भनेको के हो भन्दाखेरि यो मेरो लागि हो, हजुर मेरो लागि हो, कसैको लागि होइन।
बुझेको।
आज म सल्लाहमा आइरहेको छु, तपाईँहरूको लागि होइन, मेरो लागि हो। किनभने मैले तपाईँहरूलाई चाहिँ आफूले पाएको जानकारी सेयर गर्छु, तपाईँहरूलाई इच्छा लाग्छ तपाईँहरूले चाहिँ गर्नुहुन्छ, तपाईँहरू पनि सफल हुनुहुन्छ। यो मेरो लागि हो। जुन कारण मैले चाहिँ परिपक्व र वास्तविक बुझेँ, त्यो चाहिँ कन्फर्म बुझाइको। यो कन्फ्युज भनेको दोधारमा परिरहेको छौँ हामी, डिएक्सन त हो। आज तपाईँहरूलाई चाहिँ मैले डिएक्सनको बारेमा भने, सपोज मान्नुहोस् यो मसँग मोबाइल छ, अहिले मसँग यो मोबाइल चार्जिङ छ, जस कारणले तपाईँहरूसँग कुरा गर्न सक्छु। यदि यो मोबाइल चार्जिङ छैन भने तपाईँहरूसँग कुरा गर्न सक्दिनँ। त्यस्तै आज यो मिटिङ हुँदैछ नि, तपाईँ हामी रिचार्जिङ हुँदैछौँ, केही कुरा सिक्दैछौँ, जुन कारणले हामी भोलिको दिनमा कसै व्यक्तिहरूलाई पनि सहजै सिकाउन सक्छौँ। त्यो चाहिँ कन्फर्म भयो। यो दोधारमा भनेको हामी अरूको लयलयमा लागिरहेको छौँ, तर वास्तविक हो कि होइन कि एउटा चाहिँ निर्धक्क तरिका छैनौँ क्या, त्यो चाहिँ यो कन्फ्युज भएर हो। यो भएर यसलाई चाहिँ हामीले चाहिँ एकदमै के पूर्ण तरिकाले चाहिँ भयो भनेपछि तपाईँ हामी कहिले पनि डिएक्सनमा धोका हुँदैन है। देखिराख्नु भएको छ?
हजुर।
एउटा हामीसँग एउटा ट्रस्ट हुन्छ नि, विश्वास के, हामीले कसैलाई कन्भिन्स गर्छौँ नि, यो जुन कन्भिन्स गर्छौँ नि, तपाईँले डिएक्सनमा सफल बनाउनलाई कन्भिन्स नगर्नुहोस्, किन हामीले उसलाई चाहिँ जबरजस्ती गरेर हुन्छौँ क्या। जस्तै तपाईँ हामीले कसैलाई डिएक्सनको मेम्बर बन्नुहोस्, यसमा 5000 तपाईँको दियो भने डिएक्सनको प्रोडक्ट पाइन्छ होइन, तपाईँको चाहिँ अब डिएक्सनको प्रोडक्ट पाइन्छ, हामी स्वास्थ्य हुन्छौँ, त्यसको वास्तविक जुन रहस्य छ नि त्यो बुझाउन सकिरहेको छैनौँ क्या। आज सपोज त्यसले डिएक्सनको प्रोडक्ट त खान्छ, तर भोलि बिहान त्यो एक्टिभ होइन डिएक्टिभ भइदिन्छ क्या। जुन काम गर्नुपर्ने एउटा पोजिटिभ नभइकन नेगेटिभ भइदिन्छ, त्यो काम गर्ने एउटा पोजिटिभ नभएर नेगेटिभ भइदिन्छ। त्यो भएर हामीले कन्भिन्स कसैलाई गर्ने होइन, डिएक्सनको बारेमा बिस्तारै सबै बुझाइदिनुहोस् उसलाई। सबै बुझिसकेपछि तपाईँको चाहिँ ऊ चाहिँ के हुन्छ भने कनेक्टिभ हुन्छ। कनेक्टिभ भनेको जोडिन्छ क्या। जब हामीले विश्वास गर्छौँ नि, अहिले तपाईँको चाहिँ यो हामीले कन्भिन्स गरिरहेको छौँ, यति धेरै बुझाइरहेको छौँ क्या, तपाईँहरू बुझ्नुहुन्न, यति धेरै बुझा पनि बुझ्नुहुन्न। जब कनेक्टिभ हुनुहुन्छ थोरै कुरा तपाईँहरूले चाहिँ सेयर गर्दा धेरै बुझ्नुहुन्छ। कारण किन त भन्दाखेरि जस्तै तपाईँलाई मैले थोरै कुरा सेयर गरेँ, तपाईँसँग एउटा विश्वास छ कि मलाई चाहिँ यो राम्रो छ, मैले अरूलाई सेयर गर्दा सफल हुन सक्छु, मेरो स्वास्थ्य लाभ हुन्छ र आर्थिक पनि इन्कम हुन्छ भन्ने तपाईँलाई विश्वास छ, जस कारणले तपाईँ जोडिनु भएको छ। हो, यो भएर हामीले यसको बारेमा कन्भिन्स नगर्नुहोस्, बिस्तारै तपाईँले बुझाइदिनुहोस्। बुझाइसकेपछि हामीले यो कन्भिन्स गरेर आउँछौँ, उसलाई चाहिँ जबरजस्ती गर भनिरहेको जस्तो हुन्छ क्या। अब हामीले भने 5000 लाग्छ, तैँले प्रोडक्ट खा, उसले वास्तविक बुझिरहेकै छैन क्या, बुझेको छैन, त्यो दोधार भइदिन्छ, जुन कारणले एक्टिभ नभइकन डिएक्टिभ हुन्छ।
छैन।
यो कुरा हामीले बुझाउनु पर्ने हुन्छ। त्यो भएर हामी चाहिँ जोडिनको लागि उसँगको विश्वास पाउँ हामीले सबभन्दा पहिला उसले के गर्न चाहन्छ, उसको के फ्युचर प्लान के छ, त्यो सबै कुरा बुझेर हामीले चाहिँ उसलाई आफ्नो प्रस्ताव राखेपछि अथवा उसको कुरा सबै सुनिसकेपछि आफ्नो प्रस्ताव राख्ने हो भने मलाई लाग्छ तपाईँहरू सफल हुन सक्छ है। म तपाईँहरूलाई चाहिँ विनम्र रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि मैले यहाँ एकदमै देखिरहेको छु तपाईँहरूले चाहिँ गलत वर्ष बोलिराख्नु भएको छ कि हामीले यो डिएक्सनको प्रडक्ट छ नि, यो औषधि होइन के। किन भन्दाखेरि तपाईँ हामीले अहिले मैले सुरुदेखि अहिलेसम्म सुनिरहेको छु, तपाईँले डिएक्सनको औषधि डिएक्सनको औषधि भन्नुभएको छ, यो नभन्नुहोस्। यो भनेको प्रडक्ट के, शरीरको प्रतिरोधात्मक शक्तिलाई बढाउने काम गर्ने चाहिँ यो प्रडक्ट हो, औषधि होइन, यो मेडिसिन होइन।
ए
यो कुरा तपाईँले क्लियर गर्नुहोस् है।
हजुर हो हजुर हजुर।
यहाँसम्म क्लियर भयो? ओके।
भयो भन्ने औषधि
अब तपाईँहरूलाई चाहिँ एउटा चाहिँ हेर्नुहोस् है, डिएक्सनको बारेमा हल्का केही कुराहरू भनेर अनि मेरो प्रडक्टको बारेमा जान्छु है त।
हजुर।
एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ डिएक्सनभित्र जस्तै अब यहाँभित्र अब जो डिएक्सनमा एकदमै सक्रिय तरिकाले लाग्नु भएको छ नि, उहाँहरू एउटा इमान्दारिता र विश्वसनीयमा हुनुपर्छ के है। हामीले कसैलाई चाहिँ बोलिसकेपछि कारणवश कुनै समस्या आइपऱ्यो, अब उसलाई चाहिँ त्यो काम गर्न सकेनौँ, समस्या दर्शाउँदा बेग्लै कुरा हो। यदि दर्शाएन तपाईँलाई चाहिँ झुटो बोल्छ भने त्यो लिडर भएर काम छैन क्या। किन भनेपछि तपाईँ हामी एउटा जोडिनु, एउटा विश्वास पाउनु एकदमै जरुरी छ। डिएक्सनको एउटा मिसन र भिजनसँग अर्को के जोडिएको छ भन्दाखेरि इमान्दारिता र विश्वसनीयता है। अब EXM भनेको विश्वसनीयता, DA भनेको इमान्दारिता। यो कुरा यहाँभित्र छ क्या। यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला, अघि हाम्रो यो कुराभित्र आएको थिएन है। यो कुरा म तपाईँहरूलाई दर्शाउन चाहन्छु। यहाँभित्र इमान्दारिता र विश्वसनीयता भयो भने हामीसँग धैर्यता भन्ने कुरा आफै आउँछ, जुन कारण तपाईँ हामी सफल बन्नलाई धेरै सहयोग हुन्छ है। अब यहाँनिर मैले पानीको बोतल राखिरहेको छु, यहाँ प्रडक्ट पनि धेरै छन्। मेरो आज विषयवस्तु भनेको प्रडक्टकै बारेमा बोल्ने हो। भयो, यहाँसम्म क्लियर भयो? नबुझ्नु भएको केही छ? केही छ नबुझे? छैन नि? यहाँसम्म क्लियर भएन? ओके, ठिक छ। औषधि हुन्छ नि, औषधि के जस्तै यो मेडिसिन भयो नि, यस्तै के धेरै मानौँ होइन, जस्तै प्यानाडोल भयो, प्यारासिटामोल भयो, यस्तै औषधिहरू धेरै छन् जुन तपाईँ हामीले टाउको दुख्दा, ज्वरो आउँदा अथवा धेरै के, मैले दुईवटा उदाहरणको लागि तपाईँहरूलाई लेखिदिएँ। सपोज एक दिनमा डक्टरले तपाईँलाई चाहिँ दुईवटा प्यानाडोल खानु भनेको छ, तपाईँको ज्वरो आइरहेको छ, दुईवटाको ठाउँमा तिनवटा खाँदा तपाईँलाई असर गर्छ या गर्दैन? गर्छ होइन? गर्छ कि गर्दैन?
हजुर।
तपाईँलाई साइड इफेक्ट गर्छ र तपाईँको रियाक्सन गरेर आउँछ, हो कि भन्नु त? यहाँभित्र तपाईँको चाहिँ अब यसले शरीरमा रियाक्सन, मेडिसिनले रियाक्सन गर्छ। अर्को म यहाँ के भन्छु भन्दाखेरि जस्तै मान्नुहोस् यो भयो होइन, यहाँभित्र तपाईँको घाँसहरू यसरी उम्रिरहेको छ क्या सर, यो घाँसहरू उम्रिरहेछ। यो दबाईले के काम गर्छ भन्दा केही समयलाई कट गर्ने मात्रै काम गर्छ क्या सर। हेर्नुहोस्, जस्तै आज तपाईँ हामीले घाँस काट्यौँ, केही समयपछि उम्रिन्छ कि उम्रिँदैन?
हुन्छ।
उम्रिन्छ। भनेपछि यो तपाईँको चाहिँ मेडिसिनले के गर्छ भने तपाईँ हामीले शरीरमा जुन रोगहरू हुन्छ नि त्यो रोगहरूलाई बिस्तारै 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 तपाईँको चाहिँ कट गरेर आउँछ, तर शरीरको जुन क्षमता हुन्छ नि त्यसलाई झन् नष्ट गरेर आउँछ। हामीलाई त्यो कुरा थाहा हुँदैन कि। जब तपाईँ हामीलाई चाहिँ वास्तविक त्यो कुरा थाहा हुँदैन, हामीले औषधि खान्छौँ, दबाईले केही समयको लागि तपाईँको रोगलाई दबाउने काम गर्छ। जस कारणले तपाईँ हामीलाई चाहिँ रोग त लागिरहेको हुन्छ, हामीले फेरि त्यसलाई खान्छौँ, त्यसको क्षमतालाई चाहिँ कम गरिरहेको हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ, फेरि मान्छे बिरामी हुन्छ। अब डिएक्सनको प्रडक्टले के काम गर्छ त्यसको बारेमा म तपाईँलाई प्र्याक्टिकली रूपले देखाउँछु र प्रडक्टहरू तपाईँको चाहिँ अब हामीले जति देखाउन सक्छौँ आजको माहौलमा जति सम्भव हुन्छ त्यो कुरा तपाईँहरूलाई चाहिँ देखाउँदाखेरि मलाई लाग्छ तपाईँलाई धेरैभन्दा धेरै राम्रो हुनेछ होइन। यो दबाईले यहाँभित्र हामी जति पनि छौँ नि अक्सर अहिलेसम्म जो डिएक्सनमा आबद्ध छैनौँ तपाईँ हामीले दबाई युज गरिरहेकै छौँ क्या हो। एकदमै सिकिस्त बिरामी हुन्छ, जान्छ कहाँ? मेडिकल क्लिनिकमा जान्छ, औषधिले खानु पऱ्यो, स्वास्थ्य हुनु पऱ्यो। त्यसले तपाईँहरूलाई चाहिँ साइड इफेक्ट गरेर आउँछ, तर तपाईँहरूलाई थाहा हुँदैन। लास्टै अवस्था भएपछि अनि मात्रै तपाईँहरूले थाहा पाउँछ हो। अब आयो डिएक्सन प्रडक्टको काम हेर्नुहोस् है। अघि यहाँनिर किताब देखिरहेको थिएँ, कहाँ गयो किताब? एउटा ल्याउनुहोस् त किताब। यहाँनिर के छ भन्दाखेरि अब सिधै मैले अघि सेयर गरिदिएको थिएँ, यिनी च्याउहरू छन् नि, यो च्याउको तपाईँको चाहिँ एउटा भगवान् नै भन्दा हुन्छ।
हजुर।
उहाँले चाहिँ अघि हाम्रो सरले पनि भनिसक्नुभयो, धेरै अनुसन्धान गरिसकेपछि हामी मानवको लागि तपाईँ हाम्रो लागि चाहिँ खान योग्य यिनी 6वटा च्याउ रहेछन् है। यिनी 6वटा विश्वमा 38,000 प्रजातिका च्याउ छन्, जस कारणले वर्षेनी हामी अहिले पनि च्याउहरू युज गर्दा कतिपय मान्छेहरू मरिरहेको सुनिरहेछौँ हो। त्यसमध्येमा पनि हाम्रो लागि खान योग्य भनेको 2000 रहेछ, जसमध्ये त्यो 2000मा पनि सही तरिका हामीले युज गर्नु नजान्दा हामी मरिरहेछौँ। हाम्रो औषधीय गुण भएका र तपाईँ हामीलाई चाहिँ प्रभावकारी भनेको 6वटा छन्। यिनी 6वटा हेर्नुहोस् है, यिनी 6वटा च्याउबाट जति पनि यहाँनिर तपाईँको चाहिँ प्रडक्टहरू चाहिँ छन् नि, यी प्रडक्टहरू यो 6वटाबाट बनाइन्छ है। यहाँसम्म क्लियर भयो।